श्रीमानसँग रिलेसनहरू भयो त प्रेग्नेन्सी टेस्ट गर्ने हो नि, होइन? अनि प्रेग्नेन्सी टेस्ट गराउनु भयो। अनि त्यो चाहिँ मलाई चाहिँ एकदमै फन्नी लागिरहेको थियो। अस्ति पनि मलाई आज रमाइलो हिसाबले भन्न मन लाग्यो। अस्ति पनि यहाँ पनि गराउनु भयो, त्यहाँ पनि गराउनु भयो। अनि सोध्नु पनि हुन्छ, अनि प्रेग्नेन्ट त हुनुहुन्न कतै भनेर। अनि मलाई चाहिँ हाँसो हाँसो लाग्छ। अनि अस्तिको हस्पिटलमा चाहिँ मैले भन्दा थिएँ कि फेरि हाँस्दै हाँस्दै, अब मेरो श्रीमानै यहाँ हुनुहुन्न, मैले यहाँ हुनुहुन्न भने यस्तो भयो भनिनँ, मसँगै हुनुहुन्न भनेर भनेको। अनि त्यसपछि विदेश गएको कति भयो? म अझै लक्ष्मी दिदीसँग फोन गरेर पनि लक्ष्मी दिदीसँग कति रोएँ। अनि यताको डक्टरले फेरि रिफर गरिदियो क्या।
मिन्स भयो भने चाहिँ तपाईँ के अरे यो ब्रेस्ट चेक नगरे नि हुन्छ।
मलाई डक्टरले भन्नुभयो, अब 1 महिनामा मिन्स हुने कुरा चाहिँ 2 महिना नभएपछि डक्टरकोमा आउनु पर्दैन भनेर भन्नुभयो। ठिक, अनि यो हुने कुरा नभएपछि त भित्रभित्रै अर्को कुरालाई हानि गर्छ, रोग लाग्छ, अनि यत्रो 4-4 महिनासँग बस्ने हो भन्नुभयो। त्यो हो, एकदमै राइट हो। तपाईँहरू पनि यसरी नबस्नु होला। महिलाहरूले चाहिँ म यस के अरे केयरलेस नगर्नु होला यस्तो कुरामा। गरेको छु पाठेघरको क्यान्सरको लागि चाहिँ हो, केही भएको छैन झन्। हर्मोन डिसअर्डर, त्यही माथि मेन्सुरेसनहरू भएको छैन।
दिदीलाई एकदम गाह्रो भएको छ हस्पिटलबाट आएर, होइन?
है, मलाई चाहिँ नेपाल मेडिकल कलेज रिफर गर्नुभएको थियो।
मेरो ब्रेस्ट चाहिँ एकदमै पेन हुने, म्यासिभ, एकदमै सहनै नसक्ने के। मेन्स हुने कुरामा चाहिँ रोकियो भने चाहिँ भइहाल्ला नि भनेर नबस्नु। त्यही कुराले चाहिँ अरू कुरालाई आज डक्टरले भने जस्तो ठ्याक्कै हानि चाहिँ पुऱ्याउँछ।
नमस्ते guys and welcome back to Megha केसीको युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। र आज चाहिँ म हस्पिटल जाँदैछु। फेरि जहिले पनि मेघा दिदी हस्पिटल हस्पिटल किन, के को लागि भनेर भन्नु होला, होइन? मेरो चाहिँ हेल्थमा अलिकति समस्या आइरहेको छ, सो त्यसैले जाँदैछु। अहिलेसम्म रिजल्टहरू फाइनल भएको चाहिँ छैन, अलिकति सेन्सिटिभै केस भएको भएर चाहिँ रिजल्ट फाइनल भएको छैन। सो म चाहिँ जाँदैछु, आउनु म सँगसँगै जाऊँ। ल साथीहरू, म चाहिँ त्यही नगर हस्पिटल गएर आएँ। नगर हस्पिटल गएर आउँदा चाहिँ पाठेघरको चाहिँ सबै राम्रो छ भनेर भन्नुभयो। अनि अब त्यो ब्रेस्ट पेनको लागि चाहिँ उहाँ हस्पिटलबाट भने अनुसार चाहिँ मेन्सुरेसन हुने औषधि दिनुभएको छ। अनि मेन्सुरेसन हुने जरी एकचोटि हेर्नु, अब मेन्स भयो भने चाहिँ तपाईँ के अरे यो ब्रेस्ट चेक नगरे नि हुन्छ, अब त्यो मेन्स हुनको लागि पनि दुख्छ भन्नुभयो। तर मलाई चाहिँ चित्त नबुझेको भएर अब यहाँ छ कि भनेर अब पहिल्यैदेखि आइराख्ने ठाउँ अनि यहाँ पनि रहेनछ, अब चाहिँ हस्पिटलै जानुपर्छ यसको लागि चाहिँ। सायद म भोलितिर पर्सितिर मिलाएर हुन्छ, बच्चाहरू नि स्कुल पठाउनु पर्ने, गाह्रो छ टाइम मिलाउन, तर मिलाएर सायद जान्छु होला। अनि यहाँनिर चाहिँ मैले छोरीको यो लिन यहीँबाट लिन्छु जहिले पनि, यो के भन्छ स्याडलिक्सै त भन्छ नि, स्याडलिक्स। अब माइसाको 2.5-3 वर्षपछि चाहिँ ब्रस, आमामामा कस्तो चलाएको, 2.5-3 वर्षपछि चाहिँ ब्रस नै गराउनुपर्छ भनेर यो मन्जन चाहिँ टेस्ट गर्ने कस्तो हुँदो रहेछ भनेर यो लिँदैछु है त। अब माइसा चाहिँ ब्रस गर्छिन्। समस्या भनेको मेरो एउटा औषधि यहाँ पाइएको थिएन, यी कुरा लगाइदिनु भएको, त्यो यहाँ छ कि भनेर खोज्दैछु है। यो चाहिँ हस्पिटलको मेरो नेक्स्ट डे हो साथीहरू है। अनि त्यसपछि चेकिङ हुँदैछ के के भनेर यति धेरै बट्टामा त्यो पनि दिनुभएको छ। मैले चाहिँ सलिनालाई साथी लिएर आएको छु। अनि दिउँसभरि यहीँ बित्ला जस्तो छ। अनि हेरौँ के के भन्नुहुन्छ है। मलाई चाहिँ नेपाल मेडिकल कलेज रिफर गर्नुभएको थियो अर्को के अरे हाम्रो त्यहाँकोबाट, के अरे सलु त्यसको नाम, त्यो हस्पिटलको नाम के, नागरिक के अरे नागरिक खोइ जे होस् एउटा हस्पिटलबाट यता रिफर गर्नुभएको थियो र यहाँ चेक गर्दैछु म चाहिँ। सो त्यही हो, अब जाम चेक गरौँ धमाधम। आधी सकिसक्यो, आधी के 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 के।
म चाहिँ हस्पिटल आएको थिएँ, अघि नै भनिसकेको थिएँ। मेरो चाहिँ पाठेघरको क्यान्सरको चाहिँ टेस्टको रिजल्ट चाहिँ 3-4 होइन 2-3 दिनमा आउँछ भनेर भन्नुभयो। अरू चाहिँ सबै सकिसक्यो चेक गरेर। ब्रेस्टको चाहिँ नर्मली केही पनि छैन भनेर भन्नुभयो। मेरो यो समस्या चाहिँ खासमा त्यो के अरे मेन्सुरेसन गडबड भएपछि चाहिँ आयो कि ब्रेस्ट दुख्ने यताउति। अनि पाठेघरको चाहिँ नर्मली मैले आफैले टेस्ट गरे हो, केही भन्नुभएको थिएन। अब महिला हो, जे भए पनि केही हुनुभन्दा अगाडि 6-6 महिना 1 वर्षमा यसो चेक गर्यो भने होइन, आफू सिकिस्त हुनुभन्दा अगाडि, बिरामी हुनुभन्दा अगाडि नै आफू सतर्क अवेर हुनुपर्छ भन्ने हिसाबले चाहिँ पाठेघरको चाहिँ मैले आफैले चेक गरेको छु। पाठेघरको क्यान्सरको लागि चाहिँ हो, केही भएको छैन। झन् जे समस्या हो त्यो त केही देखिएन भने झन् पाठेघरको त के देखिएला र। त्यही भएर अब चाहिँ मेडिसिन लिने सबै सकियो। बिहान 10 बजेदेखि अहिले 2 बजे कि बज्न लाग्यो कि त्यस्तै कति भयो, छोरी लिन जाने बेला पनि भयो। अनि यहाँबाट जाने। ल गाइज, हामी चाहिँ यता घरतिर आइ पनि सक्यौँ हस्पिटलबाट। अनि मैले मेरो भुन्टीलाई पनि लिएर आएँ। मेरो छोरी भुन्टी कुद्दै छिन्। Hi baby.
अब गाडी आयो।
Hi baby.
गाडीमा लिएर।
मेरो चाहिँ खुट्टा दुख्यो, हिल जुत्ता लाएर हिँड्नै सक्दिनँ। सो सलिनाले बोकिदिरहेको छिन्, बोकिदिन्छु रे। तातो छ जमिन पनि, ऊ खुट्टै कस्तो पोल्ने। सो त्यही हो साथीहरू, मलाई चाहिँ खुसी लाग्यो, किन भन्दाखेरि ब्रेस्टमा केही समस्या देखिएन। अनि अब त्यहीमै खुसी हुनुपर्छ। मेरो छोरी चाहिँ बलुन किनिदिनु रे ममुले, अनि बलुन किनिदिएको। के भयो सलु?
यसलाई एउटा बोडी माग्नु न।
किन एउटा बोडी?
चपाउँदै जानु क्या, कस्तो
आम्मामा, त्यो टिपेर खाने हुन्छ हौ त्यो एउटा त के त्यो। नखोल न, मम्मी पोल्छ है, मम्मीको त खुट्टा दुखेर हिल लाएर हिँड।
तपाईँ नि लगाउनु। माइसले मार्छिन अहिले खोलेर।
सक्दिनँ हौ म, कस्तो बोक त बोक।
लगाउनु।
बोक्न कि म बोक्छु दे। त्यही हो खुसीको खबर सबैलाई। अनि त्यसपछि साथीहरू अब घर जानु पर्यो। अनि मलाई चाहिँ एकदमै खुसी लाग्यो।
अनि एक निन्द्रा सुत्नु पर्यो।
चटपटे पार्टी बनाएर चटपटे पार्टी खानु पर्यो आज चाहिँ। धेरै भयो घरमा चटपटे नखाए सलु।
बनाउने को हो?
बिचरा मेरो सुख दुःखको सहारा नै सलु छे अहिले। अहिलेको हालचालै भोलि नहुन सक्छ, अहिले चाहिँ छे होइन। अनि के पो भन्न लाग्थेँ सलु?
म भएन।
तर यसलाई चाहिँ हस्पिटलमा मजा आउँछ अरे, धन्नै रुन लाएर मर्न लागेको थियो।
होइन, मजा आउँछ त, आफूलाई केही भएर गयो भने चाहिँ मजा आउँछ के। त्यही हो, मतलब अरूलाई भएर जाँदा त त्यत्रो कुरेर बस्नुपर्छ, अल्छी लाग्दैन त।
आफूलाई हुँदा झन् मजा आउँछ। ढुक
मलाई त आफूलाई हुँदा त बडो मजा आउँछ।
डर लाग्दैन?
मलाई हस्पिटलमा डर लाग्ने नि सिर्फ एउटा चिजले।
के?
सुई लगाइदिनु।
यसलाई त घोचिदिनुपर्छ सुईले। सो गाइस, म चाहिँ आज एकदमै खुसी छु।
मलाई यो
अब घर गएर हेर्नु होला।
मलाई के त्यो के अरे दाबेर लुबेर हो कि त्यसको सुई लगाउने बेला, त्यसको सुई लगाउने बेला है खुट्टा काम्या थियो अनि अगाडि पछाडि।
ल हेर, मम्मीको कपी गर्ने।
म त सुई लाउँदिनँ भनेर
हेर्नु त, यस्तो तातोमा चप्पल
ल मम्मी सुज लगाउनु, बेबी पनि सुज लगाऊ।
ल सलु, अब नकामे सही।
ल आऊ छिटो।
छोड्दै लिएर हिँड बिहान। ए छोरछोरी पनि यहाँ वाक्कै यो मम्मीले जुत्ता खोलेको हिल भएर दुखेर त्यो हस्पिटलमा कुर्दा कुर्दा ऊ छोरी पनि त्यस्तै वाक्कै लाएर आउने।
गाइज होइन, आउँदा आउँदै दिदीलाई चाहिँ चक्कर लाग्यो अनि दिदी चाहिँ सुत्नुभयो होइन। अनि भिडियोको एन्ड यहीँ तक हो कि खै दिदी? दिदी, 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 दिदी उठ्नु त, यता हेर्नु त, हाई भन्नु त। भिडियोको एन्ड यहीँ तक हो कि के हो?
खिच्नु पर्ने के, टाउको चक्कर लाग्यो मलाई एकदमै।
दिदीलाई एकदम गाह्रो भएको छ हस्पिटलबाट आएर होइन, पुरा पानी खाएर पिसाब रोकेर बस्नु पर्यो। तर पिसाब रोकेर बस्नु नपर्ने थियो, तैपनि मैले भनेर पढ्न लगाएर लगाएको थिएँ। दिदी हेर्नु न, हेर्नु। हाई गाइज, हेलो गाइज, ठोक्नु।
हाई गाइज, हेलो गाइज।
भन्नु न तपाईँ कस्तो?
त्यही हो भन्ने त, हाई गाइज, हेलो गाइज।
भगवान्, म कति काला त, तपाईँ किन गोरा आउनु भएको त?
म जस्तो गोरो हुनु त मलाई टाउको दुखिरहेको साथीहरू, भ्लग पनि राम्ररी कम्प्लिट गर्नु। हस्पिटलमा त मेरो अनुभव यस्तो डरलाग्दो थियो, म भन्छु। म सुरुदेखि भन्न चाहन्छु, फेरि तपाईँहरूले केही पनि नबुझ्नु होला आजको हस्पिटलको के हो भनेर। बिचबिचमा अलिअलि अलिअलि भनेको छु, के भन्या भनेर नबुझ्नु होला होइन। खासमा मलाई भएको भनेको चाहिँ 4 मन्थदेखि मेन्सुरेसन रोकियो। अनि मेन्सुरेसन रोकिसकेपछि चाहिँ मैले चाहिँ के गरेँ भने, भइहाल्ला भइहाल्ला भनेर कुरेर बसेँ। 4 मन्थ्स भएछ आज होइन। अनि त्यो रोकेको दौडानमा चाहिँ मेरो ब्रेस्ट चाहिँ एकदमै पेन हुने, म्यासिभ, एकदमै सहनै नसक्ने के। अनि दुखेपछि बेसरी दुख्ने, फेरि नदुखेपछि नदुख्ने भने, दुख्यो भने चाहिँ सहनै नसक्ने, आत्तिने। म त मन्द भित्रभित्रै घबराहट भएर आत्तिएर अब मर्छु कि झैँ लाग्ने के। अनि अब सबैलाई थाहा छ, अहिले सबैले ब्रेस्ट क्यान्सर ब्रेस्ट क्यान्सर भनिरहेको, म पनि त्यही डराएर एकदम आत्तिएर एकदमै धेरै सकस हुने मलाई। अनि मैले चाहिँ के गरेँ भन्दा अनि के गरेँ भन्दा पनि रोकेँ, एक हप्ता जति 8-9 दिन त रोकेँ। अनि फेरि मेरो यो ब्रेस्टको समस्या चाहिँ 9-10 वर्ष अगाडि, बेबी नबोलिसो न ल, खेलिसो, नबोलिकन खेल लौ, नबोलिकन, कलर पनि थुप्रै छ आज त। अनि 9-10 वर्ष अगाडिदेखिको मेरो यो ब्रेस्टको समस्या चाहिँ फेरि पुरानो समस्या हो, मलाई एकदमै गाह्रो हुने चाहिँ पुरानै समस्या थियो। अनि त्यो भएर म धेरै आत्तिनँ, तर एक्कासी एक्कासी त मुटु ढुकढुक हुने, डर लाग्ने। म त अझै लक्ष्मी दिदीसँग फोन गरेर पनि लक्ष्मी दिदीसँग कति रोएँ। अनि यताको डक्टरले फेरि रिफर गरिदियो क्या मलाई, के नै भएको जस्तो, अब नेपाल मेडिकल कलेजमा रिफर गरिदियो, त्यहाँ गएर फेरि रिचेक गराउने भनेर रिफर गरिदियो नि त। अनि त्यसपछि मलाई त झन् डर लाग्यो रिफर गरेपछि चाहिँ है, अब साथमा पनि कोही पनि छैन सुरु। अनि त्यसपछि यही बच्चा हो सलिना, अब यसको बुद्धिले जति भ्याउँछ त्यति उ गर्ने हो मलाई होइन। अनि त्यसपछि रिफर गरेपछि चाहिँ मेरो मन लास्ट ढुकढुक भएर आयो, डर लागेर आयो, किन रिफर गर्यो त भन्ने भयो क्या। अनि मैले त लक्ष्मी दिदीलाई, दिदी मलाई त के अरे क्यान्सर भएछ कि क्या हो भनेर उहाँ उहाँ रोएँ। अनि दिदीले त्यस्तो नभन्नु मेघा, आत्तिनु हुँदैन, मनोबल बढाउनु पर्छ, केही भएको छैन होला भन्नुभयो, सम्झाउनु भयो। अनि त्यसपछि त्यस्तोबाट सुरु मेन्सुरेसन उबाट सुरु भयो। म चाहिँ तपाईँहरूलाई चाहिँ मेरो यो समस्या चाहिँ किन सेयर गर्न चाहेँ भने खास गरी महिलालाई होइन, महिलाहरूले चाहिँ म यसो के अरे केयरलेस नगर्नु होला यस्तो कुरामा। मलाई डक्टरले भन्नुभयो अब एक महिनामा मिन्स हुने कुरा चाहिँ 2 महिना नभएपछि डक्टरकोमा आउनु पर्दैन भनेर भन्नुभयो, ठिक। अनि यो हुने कुरा नभएपछि त भित्रभित्रै अर्को कुरालाई हानि गर्छ, रोग लाग्छ, अनि यत्रो 4-4 महिनासँग बस्ने हो भन्नुभयो। त्यो हो, एकदमै राइट हो। तपाईँहरू पनि यसरी नबस्नु होला। अरू बेला पनि म 4-5 महिना चाहिँ कुरेर बस्थेँ कि बिचमा मेन्सुरेसन नहुँदा, र तपाईँहरू पनि नबस्नु होला भनेर भन्न चाहेछु। अनि त्यसपछि म आज गएँ नेपाल मेडिकल कलेज, रिफर गरेको थियो, सलिनालाई कुरेर बसेको थिएँ। अब तिमीलाई केही भएको छ भनेर भनिदियो भने त अब कसलाई भन्ने त, एक्लै हस्पिटल जाँदा त्यही त अब प्यानिक अट्याक आउने समस्याहरू छ होइन, एकदमै एन्जाइटीको समस्या छ। अनि अब सलिनालाई चाहिँ शुक्रबार चाहिँ म लिएरै जानु पर्ला भनेर सलिनाको वेटिङमा सलिनालाई कुरेर, अब आज पढाइ हुँदैन, 1 बजे छुट्टी हुने, 1 बजे अगाडि पनि त्यति धेरै पढाइ हुँदैन भन्थ्यो सलिनाले। त्यही हिसाबले चाहिँ मैले उसलाई लगेर गएँ। अनि डक्टरहरूले चेक गर्दाखेरि एकदमै आत्तिनु पर्दैन, हर्मोन डिसअर्डर, त्यही माथि मेन्सुरेसनहरू भएको छैन, त्यो कारणले पनि होला भनेर भन्नुभयो। अनि त्यसपछि त्यो कारणले नै होला, मेन्सुरेसन नभएको कारणले भन्नुभयो, औषधिहरू दिनुभयो। औषधि त म त औषधिले बाँचिरहेको बच्चा, बच्चैदेखि के के हुने हुने, छिस छिस छिस, कम्मर दुख्न छोड्यो जिउ दुख्ने, जिउ दुख्न छोड्यो घुँडा दुख्ने, घुँडा दुख्न छोड्यो टाउको दुख्ने, त म बचपनदेखि नै रोगी मान्छे बच्चा हो म होइन, अहिले पनि त्यस्तै छु। र तपाईँहरू पनि केयरलेस नगरिकन चाहिँ मेन्स हुने कुरामा चाहिँ रोकियो भने चाहिँ भइहाल्ला नि भनेर नबस्नु। त्यही कुराले चाहिँ अरू कुरालाई आज डक्टरले भने जस्तो ठ्याक्कै हानि चाहिँ पुऱ्याउँछ, किनभने त्यो त हुने कुरा हो नि त, नभएपछि कहीँ न कहीँ अब केही डिफेक्टहरू गर्न सक्छ भनेर चाहिँ भन्न चाहन्छु म। जसरी यस्तो वेट गरेर नबस्नु होला। अनि त्यसपछि सँगसँगै मैले चाहिँ पाठेघरको पनि उ गरेँ के अरे पाठेघरको पनि मैले चाहिँ नर्मली नै चेक गराएँ। पाठेघरको पनि मलाई चाहिँ केही भएर चाहिँ होइन कि पाठेघरमा मैले चाहिँ नर्मली अब किनभने क्यान्सर भनेको कुरा त भइसकेपछि देखिने हो नि त, अनि त्यही पनि हामी महिलाहरूलाई। अनि त्यसपछि मैले चाहिँ पाठेघरको पनि नर्मली चेक गराएको छु, रिजल्ट चाहिँ अब मन्डे आउँछ भन्नुभएको। के भएको के छ छैन त्यतिखेरै भनौँला, र केही छैन होला, मैले नर्मली चेक गराएको हो। अब होप फर the best त्यसको लागि पनि। र हामीले चाहिँ केही हुनभन्दा अगाडि नै खास गरी महिलाले भने छु, के अरे जेनरल चेकअप गर्ने अनि प्लस केही हुनुभन्दा अगाडि 6-6 मन्थमा चेक गर्ने बानी चाहिँ बसालौँ र म पनि पक्कै बसाल्छु अब चाहिँ कसम। 6-6 महिनामा त्यत्तिकै केही नभए पनि चेक गर्न जाने चाहिँ गर्नु, होल बडी चेकअपलाई चाहिँ गर्नु पर्ला भन्ने सोच छ मेरो चाहिँ अबदेखि चाहिँ, किनभने डक्टरको गाली खाइसकेपछि अलिक बुद्धि आयो नि त मलाई। अनि त्यही मेन्सुरेसनको कारणले पनि यो ब्रेस्ट दुखेको हुनसक्छ तपाईँको, यत्रो बेलासम्म नआउने नगर्ने भनेर मलाई कराउँदै हुनुहुन्थ्यो। अनि ठिकै छ, केही छैन। अनि अर्को फन्नी कुरा चाहिँ के हो भने प्रेग्नेन्सी टेस्ट गराउँदा चाहिँ फन्नी लाग्यो क्या मलाई। प्रेग्नेन्सी टेस्ट गर्दा चाहिँ अर्को फन्नी कुरा भयो। अब त्यही हो त, तपाईँहरू सबैलाई थाहा छ होइन। अनि अब प्रेग्नेन्सी टेस्ट गर्ने त उनै छैन, के अरे के भन्छ नि, प्रेग्नेन्सी टेस्ट गर्न त नगरे पनि हुन्थ्यो भन्ने मलाई लाग्यो होइन। अब उहाँहरूले त पत्याउनु भएन, गर्नै पर्छ फर्मली मेडिकल जस्तो कुरा होइन। अब त अब फन्नी वेमा भन्नु पर्दाखेरि चाहिँ अब श्रीमानसँग रिलेसनहरू भए त प्रेग्नेन्सी टेस्ट गर्ने हो नि होइन। अनि प्रेग्नेन्सी टेस्ट गराउनु भयो। अनि त्यो चाहिँ मलाई चाहिँ एकदमै फन्नी लागिरहेको थियो अस्ति पनि। मलाई आज रमाइलो हिसाबले भन्न मन लाग्यो। अस्ति पनि यहाँ पनि गराउनु भयो, त्यहाँ पनि गराउनु भयो। अनि सोध्नु पनि हुन्छ, अनि प्रेग्नेन्ट त हुनुहुन्न कतै भनेर। अनि मलाई चाहिँ हाँसो हाँसो लाग्छ। अनि अस्तिको हस्पिटलमा चाहिँ मैले भनिदिएको थिएँ कि फेरि हाँस्दै हाँस्दै, अब मेरो श्रीमानै यहाँ हुनुहुन्न, मैले यहाँ हुनुहुन्न भने यस्तो भयो भने होइन, मसँगै हुनुहुन्न भनेर भनेको। अनि त्यसपछि विदेश गएको कति भयो भनेर सोध्नुभयो मलाई। अनि त्यो पनि रमाइलो लाग्यो, हाँसो लाग्यो।
त्यो चाहिँ के घुमाएको क्या हातमा पाइने?
यो मेरो सिक्री हो के, यो छोरीले चुटाउँछ भनेर। म त के गर्नु, केही राख्दिनँ, खत्तै चुटाइदिनु।
त्यसरी घुमाएपछि चाहिँ जोगिन्छ?
खै के हो, जोगिन्छ है जोगिँदैन, काँडा पाइन्छ फेरि निकालेर म त। अनि त्यही हो गाइजहरू, अनि आजको भ्लग यस्तै यस्तै भयो हस्पिटलको होइन। अब बिरामी मान्छे धेरै खिच्न नि आँट आएन, प्यानिक अट्याक आउला जस्तो भएर एकचोटि सुरुमा जाँदा त सल्ना मलाई त कस्तो डर लाग्यो भनेर
हात समात भनेर।
हात समात भनेर।
हस्पिटलमा रुमभित्र छिर्दा पनि तान्दै थिए दिदीले मलाई।
अनि
फेरि गार्डले चाहिँ मलाई उता पठाइदियो।
नाइ, यस्तो हो, अब हस्पिटलभित्र छिरायो मलाई एक्लै। अनि त्यसपछि म त अनि सलुलाई पनि तानेको के, सलु सलु आऊ भनेर, बिरामी मात्रै जाने भनिदियो। अब के गर्नु, मलाई त त्यहाँ ढुकढुक भयो। धन्न सलुले एक बोतल पानी किनेर दिएको थिएँ। म हस्पिटल जाँदा एकदमै डराउँछु, किनभने मलाई एन्जाइटीको समस्या एकदमै धेरै छ। अनि त्यसपछि म त त्यो पानी घुटुक घुटुक खाँदै बस्दै अनि यस्तो सलिनालाई पानी ल्याइदेऊ भनेर बसेँ। अनि मलाई चाहिँ एन्जाइटी समस्या भएर एकदमै हस्पिटल चाहिँ डर लाग्छ। र गाइजहरू, यति भन्दै आजको लागि धन्यवाद। Thank you so much. Do not forget to subscribe my YouTube channel, guys. चुप्पा चुप्पा, love you, bye guys.
जति भ्युज हुन्छ त्यति लाइक गरिदिनु होला। धन्यवाद।